छैन। अब रूपान्तरण भएर छोड्छ। यो रूपान्तरण हुनको निमित्त नेपालको सबैभन्दा पहिलो नगर यो धरान भएको हो। त्यसो भएको हुनाले यो धरानको नागरिकहरूलाई यो राज्य सत्ताको मतियारहरूले चान्चुने नसोचे हुन्छ। यसमा धरानको नागरिक मात्र होइन, पूर्वको सबै जिल्लाका सबै क्षेत्रका सबै समुदायहरू तयारी भएको छ। यो राज्यको अनियमितता, राज्यको दमन शैली, नागरिकहरूको अधिकारलाई कुण्ठित गर्ने खालके यस्ता खालके चाहिँ दुष्प्रयासहरू हामीलाई स्वीकार्य हुने छैन। त्यसो भएको हुनाले अब यो आन्दोलन यहाँ धरानमा मात्र केन्द्रित हुँदैन। राज्य सत्ता जति क्रूर भएर जान्छ यसको झन बल बढ्दै जान्छ। अब यसको लागि हामी परिस्थिति प्रयोगमा पनि तयार भएको। त्यसो भएको हुनाले यो नागरिकहरूको अधिकारलाई कुण्ठित गर्ने अधिकार यो राज्य सत्ताका मतियारहरूलाई छैन। यो हामीले पाएको अधिकार हो, यो हामीले लडेर ल्याएको अधिकार हो। यो राज्य, यो समुदाय, यो ठाउँ, यो नगरलाई समृद्ध बनाउने, राम्रो बनाउने भन्ने हामीसँग सङ्कल्प भएर हामी यो सडकमा लागिरहेको छौँ। यहाँ कसैले हामीलाई भ्रष्टाचार गरेर गर भनेर, कसैले हामीलाई कमिसन दिएर यो सडकमा आएका होइनौँ। त्यस मानेमा यो धरान नगर त्यो सचेत नागरिकहरूको यो आन्दोलन हो। यो आन्दोलन कुनै कसै त्यस्ता खालका तत्त्वहरूले दमन गर्ने, नियन्त्रण गर्ने दुष्प्रयास गरिन्छ भने किमार्थ त्यो गलत हुनेछ, त्यो तत्काल सच्याउनु पर्छ। त्यसो भएको हुनाले बिना शर्त अहिले हिरासतमा राखिएका हाम्रा चाहिँ सचेत अभियन्ता साथीहरूलाई रिहाई गरिएन भने यो विद्रोहको रूपमा पनि स्थापित हुनेछ। त्यसो भएको हुनाले यो राज्य हामीले देखेका छौँ, नेपालको गरिबीपन, नेपाली जनताहरूको जुन किसिमको बेरोजगारीपन, नेपाली जनताहरूलाई जुन किसिमको पछि पारिएर चाहिँ राज्य सत्ताका मतियारहरू भिआइपी भएर हिँड्ने, त्यो हामीले राम्रोसँग बुझेका छौँ। भोलि त्यो परिस्थितिमा हामीले ती मतियारहरूलाई ठाउँको ठाउँ ठेगान लाउने दिन नआओस्। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो हाम्रो चाहिँ जो गिरफ्तार गरिएका साथीहरूलाई बिना शर्त रिहाई गरिदिन हुन म हार्दिक अनुरोध गर्दै ताप्लेजुङको तर्फबाट मैले यी आफ्ना कुराहरू राख्दै बिदा हुन चाहन्छु। जय धरान।
एकदमै सान्दर्भिक यथार्थ भनाइहरू जनताको पक्षमा बोलेर गइसक्नु भएको छ आदरणीय हाम्रो दाई श्री लिङखिम, पहिचानवादी युवाको आवाज जुन बोलेर गइसक्नु भएको छ। अब म बोलाउन चाहन्छु स्वतन्त्र महिला समूहबाट विष्णु याक्खा ज्यूलाई अगाडि आएर केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। यो विरुद्ध, यो जुन पनि 9 जना हाम्रो साथी योद्धाहरूलाई बिना कारण थुनिएको छ, यसको विरुद्धमा आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो मिलन भाइलाई। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। हाम्रो सम्पूर्ण दिदीबहिनीको तर्फबाट विशेष गरी हाम्रो प्रशासन विभागलाई आदर गर्छौँ हामी, किनभने उहाँहरूले युनिफर्ममा हुनुहुन्छ उहाँहरू, त्यसैले हामी आदर गर्छौँ। आज यतिका दिन भइसक्यो हाम्रो दिदीबहिनीहरूलाई लानुभएको, उहाँ लगेर राख्नुभएको कारण त्यति ठुलो के थियो? कारण त्यति ठुलो के थियो? गल्ती के गर्नुभएको थियो? त्यति ठुलो के अपराध गर्नुभएको थियो? त्यसैले गर्दाखेरि हामी शान्तिपूर्ण धरना बसेका छौँ। शान्तिपूर्ण हामीले रिहाईको अनुरोध गर्दछौँ, गरेका छौँ। र हामीलाई तपाईँहरूले हामी जस्तै दिदीबहिनीहरू जस्तै काम गरेको देखाउनुहोस्। हामी ढुङ्गा बोक्ने, हामी माटो बोक्ने, बलुवा बोक्ने, हामी बिरुवा रोप्ने, हामी गाह्रो लाउने, हामी गाह्रो लाउनु पनि सिकिसकेका छौँ। तपाईँहरूले त्यति एक दिन मात्रै गरेर देखाउनुहोस् त, हामी तपाईँहरूलाई एकदमै सम्मान गर्छौँ, एकदमै हामी सम्मान गर्छौँ।
हामी सम्पूर्ण दिदीबहिनीको तर्फबाट फेरि पनि म भन्न चाहन्छु, हाम्रो दिदीबहिनीहरूलाई तपाईँहरूले बिना कसुर बिना गल्ती बेगा तपाईँहरूले लानुभएको छ। यो तपाईँहरूलाई के लाग्छ? संसारले तपाईँहरूलाई देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, त्यति धेरै भनिराख्नु नपर्ला। र हामी एउटै माग गर्छौँ, बिना शर्त दिदीबहिनीलाई दाजुभाइलाई रिहाई हुनु पर्यो। बिना शर्त दिदीबहिनी दाजुभाइलाई रिहाई हुनु पर्यो। हाम्रो यति मात्रै हाम्रो माग हो, तुरुन्तै रिहाई हुनु पर्यो। र यति भन्दै म धेरै बोल्न पनि चाहिनँ, कुरा एउटै हो। र यति भन्दै म जय धरान।
एकदमै मार्मिक यथार्थ बोलेर गइसक्नु भएको छ। अब लिम्बुवान क्रान्तिकारी पार्टीका अध्यक्ष मनिष यल्लोकज्यूलाई यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक मित्र। जहाँ जहाँ दमन हुन्छ त्यहाँ त्यहाँ विस्फोटहरू हुन्छन्। त्यो हरेक कोरबाट हरेक ठाउँहरूबाट हामीले गर्दै आएका हौँ, हामीले लड्दै आएका हौँ। अहिले धरानमा जुन विषयले मूर्त लिइरहेको छ, धरान एक प्रकारले अशान्त भएको जस्तो छ। तर यो धरानका स्वतन्त्र नागरिकको रहर र यो कुनै योजनाबद्ध कार्यक्रम नभएर यो व्यवस्था र बाध्यताको घेराभित्रको एउटा आन्दोलन हो, एउटा सङ्घर्ष हो जस्तो मलाई लाग्छ। यो आन्दोलन र यो सङ्घर्षहरू चलिरहँदाखेरि आज यो देशले हिजो राणा पञ्चायत जनयुद्धको रापले रापिरहेका यी उत्पीडनमा परेका त्यस्ता नागरिकहरू माथि गर्दै आएका, झेल्दै आएका दमनहरू सहँदै आएका यी नागरिकहरूले कहिलेसम्म अन्याय सहने, कहिलेसम्म अत्याचार सहने भन्ने कुरा हो। यो जिल्लामा सिडिओ छ कि छैन? यो जिल्लामा सिडिओ छ कि छैन? सिडिओ कहाँ लुकेर बसेको छ? यदि सिडिओ छ भने यो केस तुरन्त हल गरिदिनुपर्छ, तत्काल हल गरिदिनुपर्छ। होइन भने हामी कस्तो ढङ्गबाट कुन प्रकारले अगाडि बढ्नुपर्ने हो त्यो हामीले राम्ररी जानेका छौँ। त्यसले गर्दाखेरि यहाँका राष्ट्रिय स्वाधीनताको माया प्रेम गर्ने, माया गर्ने, आफ्नो सहर बनाउने त्यस्ता निर्दोष नागरिकलाई गिरफ्तार गरेर चाहिँ थुनेर राखिएका छ। यी मान्छेलाई यहाँका डिएसपी, यहाँका सिडिओ, यहाँका गृह, यहाँको सिंहदरबार, हामीले त्यसको रिभेन्जमा हामीले जलाउनु नपरोस्, हामीले सिडिओलाई सडकमा या त्यहाँ जलाउनु नपरोस्। यी निर्दोष मान्छेहरूलाई तत्काल छाडिएन भने, छोडिएन भने नागरिकको राप देखिएको होला, नागरिकको शक्ति देखिएको होला। मैले अघि नै भने त्यस्ता पञ्चायत, त्यस्ता राणा, त्यस्ता राजाको अन्त्य गर्न सक्ने तागत बोकेका जनताहरू उभिरहेका, त्यसका रापबाट तातिएका जनताहरू उभिराखिएका यो ठाउँबाट हामी उद्घोष गर्न चाहन्छौँ। त्यसैले ए सिडिओ, तिमी कहाँ छौ? म खुलेआम भनिरहेको छु, सक्छौ भने मलाई गिरफ्तार गर, मलाई गोली हान सक्छौ? फेरि पनि गिरफ्तार गर हाम्रो साथीहरूलाई, सक्छौ? तर तिमी सक्नेवाला छैन। यही हाविगत भने तिमी राज्यहरूको यही हाविगत हो भने, यही साम्प्रदायिकताको तिमीहरूको पराकाष्ठ निरन्तर अगाडि बढ्ने हो भने हामी अब चुप लागेर बस्नेवाला छैनौँ। हामीले सह्यौँ, लामो समय हामीले सह्यौँ। या कथित पत्रकारको नाममा, यो देशलाई माया गर्ने, यो सहर बनाउने, भ्रष्टाचारको विरुद्धमा लाग्ने, जनताको विकास र तपाईँको चाहिँ भौतिक संरचना आदि इत्यादि हरेक सांस्कृतिक विकासमा लाग्ने त्यस्ता जनप्रतिनिधिमाथि घात पुर्याउन खोज्ने, आरोप लगाउन खोज्ने त्यस्ता कथित पत्रकारहरू होसियार। यो एकजना यहाँ एकजना महिला पत्रकार मान्छे, त्यो कुनै पत्रकार होइन। हामीले वाच गरिरहेका छौँ। हामीले भौतिक कारवाही त्यहाँ हाम्रा महिलाहरूलाई, हाम्रा गिरफ्तार परेका साथीहरूलाई भौतिक कारवाही के अरे भौतिक रूपमा चाहिँ आक्रमण गरेर भनेर गिरफ्तार, निर्दोष रूपमा गिरफ्तार गरेर लगिएको छ।
तर त्यो भौतिक होइन, त्यो थिएन। यहाँ जालसाजी गरिएछ, निर्दोष रूपमा पक्रेर लगिएको छ। अब भौतिक रूपमा हामी कारवाही गर्नेवाला छौँ, अब हामी गर्नेवाला छौँ। अब त्यसलाई भौतिक कारवाही भन। तिमी प्रशासनले सुन्दैछौ भने, तिमी सिडिओले सुन्दैछौ भने, तिमी सिंहदरबारबाट निहालेर हेर्दैछौ भने, दूरबिन लगाएर हेर या जुन जुन जे जे जिपिएस हालेर हेर, सुन, अस्त्र हालेर हेर, तिमीसँग हामी लड्नको निम्ति हामी तयार छौँ। अब सामाजिक, सांस्कृतिक, आर्थिक हरेक कोणबाट राजनीतिक रूपमा हामी परिपक्व भएर बसेका छौँ। त्यसले गर्दाखेरि यी निर्दोष नागरिकहरूलाई तुरन्त रिहा गर। आज भोलि, आज 24 घन्टाभित्र रिहा गर। यदि गरेन भने हाम्रो कदम अगाडि बढ्नेवाला छ। अन्याय र अत्याचारको विरुद्धमा हामी लड्नेछौँ, हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ। त्यति बेला परिस्थिति, त्यति बेला यो देश, यो जिल्ला को अवस्थालाई मध्यनजर कसरी गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, म सोच्नेछु, म बुझ्नेछु। हामी निर्ममतापूर्वक रूपमा अगाडि बढ्न नपरोस्, हामीले यही भनेका छौँ। तिमीलाई चेतावनी छ, तिमी साम्प्रदायिक सरकार, एकात्मक राज्य, जो गणतन्त्रभित्र पनि यो व्यवस्थाभित्रमा तिमी एकात्मक राज्य व्यवस्थाको तिमी अङ्कित भएर बस्छौ भने हामी तिमीलाई अब छोड्नेवाला छैनौँ, तिमीबाट सुरुवात गर्नेछौँ। त्यसैले तिमीले यहाँ निर्दोष रूपमा पक्राउ परेका हाम्रा नागरिकहरूलाई तुरन्त रिहा गर, तुरन्त रिहा गर। कथित पत्रकारलाई संरक्षण गरेर देशमा अशान्ति कलह मचाउने प्रयास नगर। ए सिडिओ, तिमीलाई फेरि पनि भन्दैछु, यही स्टाइलमा भन्दैछु, तुरन्त रिहा गर। यदि गरेन भने तिमी माथि पनि हामी शङ्का, तिमी माथि पनि हामी घेरा हाल्छौँ, तिमीलाई अफिसर भत्काउँछौँ, तिमीलाई पनि सुनिराख। त्यसले गर्दाखेरि हामी डराउनेवाला छैनौँ, हामी यो देशका नागरिक हौँ। तिम्रो अलिकति कानुन र तिम्रो अलिक पनि यो जहल कपडले हामी अब डराउनेवाला छैनौँ। त्यसले गर्दाखेरि म फेरि पनि भन्छु, तिम्रो यो साम्प्रदायिक कदम, यो तिम्रो गणतान्त्रिक यो व्यवस्थाभित्रको तपाईँको जाल साँची र हामीमाथि एक प्रकारको समुदायमाथि विभेद र अत्याचार गर्दै आएको तिमीमा सर्वविदितै छ। यसको पराकाष्ठा तिमीले मैदानमा उतारिसकेका छौ। यो मैदानमा उतारेर ल्याएको कुरालाई तिमी तुरन्त फ्याल्न सकेनौ भने यो सब कुराहरू, यो बोलीहरू आगो हुन सक्छन्, फलाम हुन सक्छन्। गाउँ गाउँ, बस्ती बस्ती, सहर सहर, चोकबाट हरेक हात हातमा बन्दुकहरू, खुकुरीहरू, घरेलु हतियारहरू उठ्नेवाला छन्। त्यति बेला तिमी के गर्छौ? त्यसले गर्दाखेरि होसियार तिमी। म अन्तिममा एउटै मात्र सब सरल रूपमा भन्छु तिमीलाई, हामी यो व्यवस्थालाई स्वीकारेर बसेका छौँ। हामी शान्तिपूर्ण रूपमा, स्वतन्त्र रूपमा हाम्रो आफ्नो आवाजहरूलाई बुलन्द गरिरहेका छौँ। यदि आवश्यक पर्यो भने हामीले भन्यौँ, हामीले युद्ध चाहेका छैनौँ, तर यदि तिमी युद्ध चाहन्छौ भने त्यो युद्धलाई फेस गर्न हामी तयार छौँ। तिमी त्यही युद्धको मैदानमा मिस्न चाहन्छौ भने। त्यसैले यो धरानबाट तपाईँको पक्राउ परेका ती निर्दोष नागरिकलाई तुरन्त रिहा गर। तिमी डिएसपी, तिमी सिडिओ दुईजना भएर यो समस्या तुरन्त हल गर, अरू कोही पर्दैन। हामीले जानेका छौँ, बुझेका छौँ, होइन? त्यसले गर्दाखेरि मित्रहरू, आन्दोलन अगाडि बढिरहन्छ, अगाडि बढ्नेवाला छ। तर यसको रिभेन्जमा देशव्यापी रूपमा हाम्रो मान्छेहरू उठिरहेका छन्। यदि तत्काल तपाईँको चाहिँ यसलाई चाँडै समाधान गरिएन भने देशव्यापी रूपमा हाम्रो आवाज उठ्नेवाला छ, हाम्रो आवाज बदलिनेछ। त्यो बदलिने दिनमा फेरि कुन दुलोमा लुक्नेछन् साथीहरू, होसियार गरून्। कुनै दुलो खोजेर लुक्न नपरोस्। त्यसैले कथित पत्रकारहरू भन्ने त्यस्ता हिजराहरूको पक्षमा आज यो देश लाग्छ, आज यो देशका त्यस्ता जिम्मेवार पक्ष निकाय लाग्छ भने त्यो हाम्रो लागि मान्य हुनेवाला छैन। हामी आफ्नै ढङ्गबाट हाम्रो सत्ता, हाम्रो जनसत्ताबाट हामी कारवाही गर्न सक्छौँ, हामी कारवाही गर्छौँ। त्यसले गर्दाखेरि होसियार, म खुलेआम रूपमा बोलिरहेको छु, सक्छौ अझै पक्र गरेर देखाऊ, सक्छौ, आऊ मलाई एरेस्ट गर, तर तिमीले सक्नेवाला छैनौ, गरेर देखाउ न, तुरन्त रिहा गर यो निर्दोष नागरिकलाई भन्दै मेरो आफ्नो शब्दलाई यहीँ राख्छु। आन्दोलन जारी छ। जय लिम्बुवान, जय बादल।
अब स्वतन्त्र भोपू सैनिक समूहबाट एकदमै न्यायको पक्षमा उभिने, सत्यको पक्षमा उभिने आदरणीय दाई तीर्थ महाजनज्यूलाई अगाडि बढाउन चाहन्छु।
धन्यवाद।
आजका उद्घोषक यो भानुचोकमा यो प्रदूषित भइरहेको अवस्थामा तपाईँहरू यस्तो गर्मीमा त्यत्तिकै रहरले आएर कराउँदै हुनुहुन्न होला भन्ने वाचन गर्दै म भूपू सैनिक र समाजसेवी तीर्थराज मादेम्बाको तर्फबाट स्वीकार्नु सेवारो नमस्ते। मलाई यो ठाउँमा आएर यसरी एउटा सानो तिनो कुरामा बोलिरहन मलाई रहर छैन, तर यहाँको समाजले र यो समयको परिस्थितिले गर्दा आज आएर मैले बोल्नुपर्ने अवस्था आएको हुनाले मैले दुई चार शब्द धरानेवासी र धरानको हकमा र अहिलेको अस्तव्यस्तता एउटा व्यक्ति विशेषले गर्दाखेरि धरान प्रदूषित भएको खबरले धरानेवासी लगायत संसारभरि यो एकदमै प्रदूषणै प्रदूषणले भरिएको सुन्दा दुःखद लाग्दछ। यो सुरुवातदेखि मैले हरेक तपाईँको समाचार, फेसबुक, हरेक सञ्जालहरू हेर्दै आउँदा मलाई चित्तै नबुझेको छ। कारण मान्छेले गल्ती गर्छ र सही कार्य गर्छ त्यो पत्ता लगाउन सक्ने प्रशासन, त्यो पत्ता लगाउन सक्ने प्रहरी, त्यो पत्ता लगाउन सक्ने न्यायालय कहाँ रहेछ त यो देशमा? उहाँले गर्नुभएको जति पनि व्यवहारहरू, बोल्नुभएको शब्दहरू छ्याप छ्याप्ती भिडियोमा रेकर्डिङ भएर बसेको छ। त्यो चाहिँ प्रमाण हो कि होइन? त्यसो भए उहाँलाई पक्डिने अधिकार छैन भन्ने प्रहरी प्रशासन, सिडिओ, तपाईँहरू विचार गर्नुहोस्। दोहोरो हुनुपर्छ। मानव नागरिक, देशमा रहेका सबै नागरिकलाई विभेदित गरेर न्याय गरिनु हुँदैन। एउटै विचार, एउटै न्यायमा सबै जनता बाँचेको हुनुपर्छ। त्यो हो लोकतन्त्र, त्यो हो डेमोक्रेटिक कन्ट्री। यो किसिमको नीति ल्याएर तपाईँहरूले देख्दा देख्दै बाटोमा हिँड्दै हिँड्दै हरेक कुरामा हुँदा हुँदै हुने नहुने किसिमको तपाईँहरूको मुद्दामा तलदेखि माथिसम्मको एउटै शब्द मिलाएर तपाईँहरू बोल्नुहुन्छ। याद राख्नुहोस्, सरकार को हो यो देशको सरकार, तपाईँहरूले याद राख्नुहोस्। मान्छेलाई पिटिएको छैन, उहाँलाई तानिएको छैन, घिसारिएको छैन भने माथिल्लो लेभलको तहमा हामीले कुरा गर्नुपर्दा बाटोमा हस्पिटल जाँदै गरेको व्यक्तिलाई टेम्पूबाट निकालेर पिटिएको छ भन्ने खालको तपाईँहरूले मुद्दा जाहेर गर्छ भने यो कहाँसम्मको सरासर अन्याय हो, गल्ती हो, हो कि होइन? त्यसो भएको हुनाले प्रहरी प्रशासनका विशेष गरेर यहाँ धरानको हकमा डिएसपी साहबलाई म यहीँबाट यो निवेदन गर्न चाहन्छु कि तपाईँहरूले स्थानीय लेभलमा, तल्लो लेभलमा भइरहेको घटनाहरू यहीँ मिलाउनुहोस्। तपाईँले मिलाउन सक्नुहुन्न भने हामी स्थानीय समाजसेवीहरूले भन्नुहोस्, हामी मिलाउँछौँ। तपाईँले माथिल्लो निकाय ठुला दल बनाउँदाहरूको निर्देशनमा जे कुरा आयो त्यही कुरा लानु मिल्दैन। मानव अधिकार हनन हुँदैछ यहाँ। तपाईँले यति सानो कुरालाई यहाँ नमिलाउनाले अहिले कहाँ पुग्यो हेर्नुहोस्। यस्तो कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ। तपाईँले त्यस्ता व्यक्तित्वहरू जहाँ हामीले हिजोदेखि स्ट्रिट स्ट्रिटमा देखिरहेको मान्छेहरू, चिनिरहेको मान्छेहरूको साथ लिएर तपाईँहरू सदा हिँड्नुहुन्छ प्रहरी प्रशासन भने तपाईँहरू उहाँको घरमा घर ज्वाइँ भएर बस्नुहोस्। त्यो लाभदायक देख्छु म। तपाईँ घर ज्वाइँ भएर बस्नुहोस्। त्यसो भएको हुनाले याद गर्नुहोस्, हामीले हरेक क्षणबाट हरेक ठाउँबाट देशको यो भूगोलको स्थितिहरू हामी एउटा भूतपूर्व सैनिक भए पनि हामीमा पनि केही न केही ज्ञान छ। हामीले संसारको राजनीति केही न केही पढेर बुझेर भोगेर आएका छौँ। यो भूपुले सुझो नबुझोको राजनीति गर्छ भन्ने व्यक्ति मनोज ब्याङ्बो भूतपूर्व हाम्रा मेयरज्यूले उहाँलाई तिमी जिउँदो महिला हौ, तिमीलाई हामी जहाँसम्म समर्थन गर्नुपर्ने म गर्छु भन्नुको औचित्य के हो? त्यसरी पार्टीको एउटा छत्र छायामा बसेर एउटा व्यक्तिलाई तपाईँहरू संरक्षण गर्नुहुन्छ भने तपाईँको राजनीतिको औचित्य के रह्यो? अरू जनता चाहिँ के हो तपाईँहरूको लागि? गर्दा याद राख्नुहोस्, तपाईँहरू ठुला दल बन्ने, मिलिजुली सरकार चलाउने, लुट्ने, ढाँट्ने, गुन्डागिरी गर्ने, दादागिरी गर्ने, अनि जनतालाई एउटा निर्णय छ अर्कोतिर फसाएर भ्रम फैलाएर तपाईँहरू मुद्दामा फसाउने। यो कहाँको नीति हो? कुन देशको नीति हो यो? याद गर्नुहोस्, तपाईँ हामीले पटक पटक भनेका छौँ, धरानमा स्वतन्त्र मेयर आउँदै गर्दाखेरि उहाँले जनमत मान्छेको जितेर आउनु भएको हो। उहाँले त्यतिकै टपक टिपेर त्यहाँ राखिएको छैन। उहाँले काम गर्दै जाँदाखेरि कति राम्रो विकास निर्माणको कुराहरू आएको छ धरानमा। योभन्दा अगाडि के थियो? तपाईँको हरेक रोड खाल्टै खाल्टो, जैसुकै बाटो गन्धै गन्ध, फोहोरै फोहोर, मैलै मैला, स्ट्रिट भत्किराखेको हिजो भुकभरले बनाएको सहर थिएन भने भन्नुहोस्। 30 वर्ष यता बाटोहरू चिल्लो छ, खानेपानीको व्यवस्थापन गर्नुभयो, दुःख सुख खानेपानी पुगेको छ, अनि वान वे सिस्टमहरू बनाउनु भयो, अरू कुराहरू व्यवस्थित गर्दै हुनुहुन्छ भने उहाँको चाहिँ जहिले पनि खुट्टै तान्नुपर्ने मात्रै। मेरो कुनै स्वार्थ छैन यसमाथि। जसले गर्छ, जसले जनताको सेवा गर्छ, जसले नागरिकले संरक्षण गर्छ, जसले देशको राष्ट्रियता जोगाउँछ, उसको चाहिँ हामीले सम्मान गर्नुपर्छ। तपाईँहरू हिजो एडिबीको 2 अरब 22 करोड पैसा ठुला दल बनाउँदाले मिलिजुली चुडेर चुडेर खानुभयो, पानी जनताले खुवाउनु भएन। त्यतिखेर उहाँले ल हामीलाई के अरे पानी दिनुहोस्, हामीलाई यस्तो नगर्नुहोस्, यो पैसा यहाँ लगानी गर्नुहोस् अथवा ऋणै नल्याउनुहोस् भन्दाखेरि उहाँलाई जेल हालियो। आज आएर त्यो ऋण कसले तिर्ने? अनि त्यो ऋण तिर्नु पर्दा अहिले आएको पानीको बिल बढाउँदा आज 10वटा दलहरू, को त्यो 10वटा दल के अरे ज्ञापन पत्र बुझाउने? तपाईँहरूको नीति त्यति मात्रै हो। देश र जनता ऋणमा कति अर्बमा डुबिसक्यो, 30 अर्ब 30 खर्ब ऋण छ। अनि त्यो चाहिँ के सित्तैमा खानुपर्ने? कुन चाहिँ सरकारको पैसा छ, कुन चाहिँ बाउको सम्पत्ति छ यहाँ सित्तैमा दिनुपर्ने, बिल नबढाइकन? याद गर्नुहोस्, तपाईँहरूलाई हामीले मूल्याङ्कन गरिरहेका छौँ। धराने जनताले धरानमा बसेर एउटा म स्वतन्त्र नागरिकको हकले बोल्दैछु, तपाईँले हरेक कुराको स्टेजमा ख्याल गर्नुहोस्। 13 नम्बरमा एउटा एसएसपीको जग्गा खोलापारीपट्टि छ भने त्यो खोलापारीको जग्गा खोलाको बिचबाट बाँध लाउनुपर्छ भन्ने कहाँको नियम छ? कसले भन्यो? याद गर्नुहोस्, तपाईँ एसएसपी साहब हो र तपाईँ जागिर खानुहुन्छ भने हामीले तिरेको ट्याक्स र सरकार चाहिँ ऋणमा डुबेको वर्दी लाएर तपाईँ राजनीति गर्नुहुन्छ भने त्यो ठिक छैन। तपाईँ एसएसपी भीम दाहालजी राजनीति गर्नुहुन्छ भने आउनुहोस्, लुगा खोलेर वर्दी खोलेर आउनुहोस्, राजनीति गर्नु, फिल्डमा आउनुहोस् धरानमा। नत्र भए तपाईँको हाइकम्बाद, तपाईँको पोस्टले धरानलाई नधमल्याउनुहोस्, मैला नगर्नुहोस्, प्रदूषित नबनाउनुहोस्, खबरदार। त्यस्तै गरी तपाईँको हिजो यहाँ धरानमा हरेक कुराको विकास निर्माण नहुँदाखेरि तपाईँहरू नबोल्ने, हल्ला नगर्ने, अनि गाडी घोडा चढेर हिँड्ने। मेयरले एउटा तपाईँको श्रमदान गर्नुलाई एउटा बाइक चढ्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ त्यो बाइक कहाँबाट आयो भनेर। मेयर साहबले तपाईँको डोजर, ट्र्याक्टर, तपाईँको रोलर, हरेक बाटो बनाउने सामान किनेको छ, किन तपाईँले कुरा गर्नुहुन्न? तपाईँहरूको जहिले पनि उहाँको चाहिँ विपक्ष मात्रै के हो यो नीति? स्वतन्त्र उम्मेदवार भयो भन्दैमा विकास निर्माण गर्न पाइँदैन भन्ने कहाँ छ? गर्दाखेरि तपाईँहरूको अनुहार हरेक ठाउँ ठाउँमा राज्य सत्ताको सिंहदरबारमा समेत तपाईँको भ्रष्टाचारको अनुहारहरूले दुङदुङदी गनाएको यो नेपाल हो। याद गर्नुहोस्, भ्रष्टाचार गरेर तपाईँ राजनीति नगर्नुहोस्। भ्रष्टाचार गर्नुहुन्छ भने राजनीतिमा नआउनुहोस्। तपाईँले देश बनाउनुहोस्, जनताको सेवा गर्नुहोस् अनि न्याय बराबर दिनुहोस्, अधिकार सबैले बराबर दिनुहोस्। कसैलाई लाखा कसैलाई पाखा अनि विभेदित नाक केस हेरेर विभेद नगर्नुहोस्। तपाईँलाई यहीँ यो स्टेजबाट तपाईँलाई म आह्वान गर्न चाहन्छु। त्यसो भएको हुनाले यो देश हामी सबै नेपालीहरूको हो। बहुजाति बहुसांस्कृतिक बहुधार्मिक भनेर राष्ट्रिय गान गाउने अनि एकल जातिलाई मात्रै संरक्षण नगर्नुहोस्। त्यसो भएको हुनाले मैले आज एउटा स्वतन्त्र व्यक्तिको नाताले यसरी बोल्दैछु। धरानको भानुचोकमा यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। हामीलाई धेरै प्रदूषित धरानमा नबनाउनु होला भन्दै ठुल्ठुला दलका नेताजीहरू लगायत प्रशासन, पुलिस, सिडिओ मेम साहेब लगायत सम्पूर्णलाई बराबर अधिकार दिइयोस् र शान्त वातावरण मिलाइयोस् छिट्टै, र बाटोमा हिँडिरहेको व्यक्तिलाई जहाँ पाए त्यही पहुँच पुग्दैछ भन्दैमा पक्रेर लाने काम नगर्नुहोस्। भोलि तपाईँले यसको रूप कहाँसम्म पुग्न सक्छ भन्ने विचार गर्नुहोला। त्यति भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। जय धरान।
साह्रै मार्मिक यथार्थ भनाइहरू राखेर गइसक्नु भएको छ आदरणीय एक्स हाम्रो दाजु। उहाँको भनाइ एकदमै यथार्थ थियो र समाजमा भइरहेको बेथितिको विरुद्धमा थियो। सबैलाई मनमा लागेर सबै हाँसिराख्नु भएको थियो, हो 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 भन्दै पनि हुनुहुन्थ्यो। साह्रै खुसी लागिरहेको छ। अब अन्त्यमा हाम्रो यो आन्दोलनको संयोजक गरी सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आन्दोलनकारी, धरानको विकास चाहने, धरानको बेथितिको विरुद्धमा आवाज बोलेर आउने हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्दै म यो माइक चाहिँ अन्त्यमा हाम्रो शिवाङ बान्तवा दाइज्यूलाई म यो माइक, उहाँलाई म यो माइक हस्तान्तरण गराउन चाहन्छु।
धन्यवाद छ। हाम्रो चाहिँ निरन्तर यो अत्याचारको आवाजलाई सम्बोधन गर्दै यो प्राङ्गणमा खटिराख्नुहुने हाम्रो मिलन राई भाइलाई र आज म धेरै कुरा राख्न चाहन्न। आज यो धरानलाई सफा गर्नका लागि, ड्रग्स मुक्त बनाउनका लागि एउटा अभियान चाहिँ स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइहरूले चाहिँ धरानमा मेयर साहबको नेतृत्वमा चलिरहेकोले गर्दाखेरि त्यो कार्यक्रमलाई पनि यही चाहिँ दिदीबहिनी दाजुभाइहरूले चाहिँ सहभागी जनाउने भएकोले गर्दाखेरि म मेरो लामो कुरा राख्न चाहन्न। आज हामीले यो देशमा चाहिँ 12-13 वर्ष ठुलो यो देशलाई द्वन्द्वमा चाहिँ ढकालेर त्यो द्वन्द्वमा फँसेका शहीदहरूले आहुति दिएको चाहिँ जुन आहुतिले, जुन चाहिँ योगदानले, जुन शहीदले दिएको त्यो योगदानले दिएको यो गणतन्त्र लोकतन्त्रमा आज बोल्नु नपाइने भन्ने हामीलाई यो राज्यले आज अनुमति गराएको छ। आज यो राज्यले बोल्दा बोल्दै हामीलाई अत्याचार भयो भन्दा भन्दै, अन्याय भयो भन्दा भन्दै राज्यले ती पक्षलाई नै धरपकड गर्ने कार्य भएको छ। ती कार्यलाई तत्कालीन हामीले यो भानुचोकको प्राङ्गणमा 9 दिन भएको छ। ती कार्यलाई खबरदार गर्दै, ती कार्यलाई बन्द गर्दै जुन हाम्रो धरानका नागरिक दिदीबहिनी तथा दाजुभाइहरू हुनुहुन्छ, जो मजदुर हुन्छ, उहाँहरूलाई जुन किसिमले राज्यले पक्राउ गरिएको छ तत्काल रिहाई हुनुपर्छ भन्दै हामीले यो धरानको भानुचोकमा हामीले यो धरानका जनताले चाहिँ यो भानुचोकको 9 दिन कराइरहेका छौँ, चिच्याइरहेको छौँ। यो आवाज चाहिँ यी राज्यका केही अन्धाहरूले, केही बहिराहरूले यो सुन्नै भएको छैन। त्यसैले हामी आज यो भानुचोकबाट फेरि पनि यो 9 दिनमा कराइरहेका छौँ। म आज धेरै कुरा राख्न चाहन्न।
आज म धेरै कुरा राख्न चाहन्न। आज सञ्जिता धमला जस्तो व्यक्तित्वले आज महिलामाथि एउटा चाहिँ अपशब्द प्रयोग गरेर उहाँ आफै पतन भइसक्नु भएको छ, जो चाहिँ मजदुरलाई पनि उहाँले मुछेर एउटा अभिव्यक्ति दिइसक्नु भएको छ। आज हामीले कल्पना गरेको राष्ट्र, आज हामीले कल्पना गरेको देश, मजदुरका केही किसानका छोराहरू, मजदुरका छोराहरू राष्ट्रपति प्रधानमन्त्री बनिनुपर्छ भनेर हामीले कल्पना गरिराख्दाखेरि आज चाहिँ एउटा केही व्यक्तित्वहरूले प्रयोग गरेको पात्रले ती व्यक्तित्वलाई, ती मजदुरहरूलाई, ती किसानहरूलाई होच्याउने काम गरिएको छ। म आज चाहिँ भानुचोकमा के उद्घोष गर्न चाहन्छु भने आज हाम्रै जस्तै आज यो धरानको छाता चोकमा केही दसवटा दल जुन राज्यको चाहिँ सरकारमा चलिरहेका त्यस्ता दलहरूले चाहिँ आज एउटा र्याली निकालेछ। उहाँहरूको कुरा के थियो भने महँगी खानेपानीमा महँगी भयो, वृद्धि भयो भन्ने कुरा हो। त्यसमा पनि हाम्रो आपत्ति छ। खानेपानीमा महँगी भयो भन्ने हाम्रो आपत्ति छ, हाम्रो पनि असहमति छ हो। तर त्यो भन्दाखेरि जुन चाहिँ नगरपालिकाको क्याबिनेटभित्र जुन खानेपानी मात्रै होइन, जस्तै सम्पत्ति करहरू लगायतका चाहिँ अरू कुराहरूमा पनि वृद्धि गरेको छ। ती त्यो वृद्धिमा ती दलका साथीहरूले सिग्नेचर गरेको छ, सहमति गरेको छ। आज यो धरानमा त्यो खानेपानी मात्रै होइन, अरू कुरामा पनि वृद्धि भएको छ। अरू कुरामा वृद्धि भएको बेला सहमति जनाउने दलहरू आज यो खानेपानीको न्यु गरेर मेयर हर्क साम्पाङलाई घेराबन्दी गर्ने काम बन्द गर्नुपर्छ। यो खेल जस्तै भानुचोकमा भइरहेछ, यो भानुचोकमा खेलेको खेल भर्खरै मात्रै हाम्रो अगाडिको वक्ताले भनिसक्नु भएको छ। यो खेलमा राजनीतिक दल मात्रै नभएर जुन चाहिँ हाम्रै करले जसको चाहिँ घर परिवार पारिरहेछ, हाम्रै करले त्यो ड्रेस लगाइरहेछ। यशस्वी भन्ने भीम दाहालको पनि यो विषयमा त्यत्तिकै नै उहाँको महत्त्वपूर्ण भूमिका खेलेको हामीले देखिरहेछौँ। त्यसैले म भन्न चाहन्छु, आज यो देशमा जो चाहिँ यो देशमा पेट्रोलको मूल्य बढ्दाखेरि, तपाईँको यो देशमा खाद्यको मूल्य वृद्धि हुँदाखेरि ती राष्ट्र सञ्चालन गर्ने व्यक्तित्वका दलहरूले त्यसमा स्याबासी गरेर यो बढेको ठिक भन्ने ती दलहरूले आज एउटा सानो खानेपानीमा मूल्य वृद्धि हुँदाखेरि त्यस्ता विभेदकारी चाहिँ मान्छे भेला पारेर त्यस्ता चाहिँ जनतालाई भ्रमित कुरा गरिरहेको छ यो धरानमा। म यहाँदेखि आह्वान गर्न चाहन्छु, जुन यो भानुचोकमा चाहिँ धरानको आम नागरिक दिदीबहिनीहरूले आवाज उठाइराख्दाखेरि, जुन धरानको भानुचोकमा दाजुभाइहरूले दुःख पाइराख्दाखेरि यो राज्यका ठुला दलहरूले यस्ता कुरालाई यो एकजना आउँछ, दुईजना बस्दै 20जना हुँदै कराएर बिस्तारै यो सेलिन्छ भन्ने व्यक्तित्व दलहरूले आज उहाँहरूको चाहिँ मन्त्रीहरूले सहकारी ठग्दाखेरि, ललित निवास काण्डहरू निस्किँदाखेरि उहाँहरूको मन्त्रीहरूलाई जोगाउनको लागि यो भानुचोकको सडकमा चाहिँ पुतला दहन गरेको, यहाँ भानुचोकको सडकमा चाहिँ टायर बालेको हामीले इतिहास हामीसँग छर्लङ्ग छ। हो, यहाँ हामीलाई विभेद भएको छ, यहाँ हामीलाई चाहिँ अत्याचार भएको छ। यो विभेद अत्याचारको लागि बोल्दाखेरि हामी माथि नै यो राज्य पक्षका सुरक्षा दिन्छु भन्ने व्यक्तित्वहरूले, सिडिओले यहाँ यो सुनसरीमा आएको सिडिओले हामीलाई विभेद गरिएको छ। हो, यो विभेदको विरुद्धमा हामी आवाज निकाल्छौँ। यो विरुद्धको, यो विभेदका जुन विभेद हुन्छ त्यो विभेदको विषयमा हामी आवाज निकाल्छौँ। यो आवाज एक दिन यस्तो नहोस् जुन श्रमदाताले बोकेको हातमा, जुन श्रमदाताले बोकेको हातमा जुन बेल्चा छ, जुन श्रमदाताले बोकेको हातमा जुन कोदालो छ, त्यसलाई हतियार बनाएर सिडिओ साहब तपाईँको सुनसरीको इनरमा घेराउ गर्न आउनु नपरोस्। म आज छक्क परे, आज म छक्क परे। आज 10वटा दलले जुन किसिमले एकपक्षीय रूपमा चाहिँ हो, मैले अघि पनि उद्घोष गरिसकेँ, धाराको मूल्य वृद्धि हुनुमा हाम्रो पनि आपत्ति छ, हाम्रो पनि त्यसमा असहमति छ। तर त्यो मात्रै होइन होला, धरानमा जुन दिन यो 9 दिन भइसक्यो, यो 9 दिन भइसक्यो यो भानुचोकमा उभिएको हो, त्यो विषयमा पनि तपाईँहरूले त्यत्तिकै चासो राख्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले हाम्रो दृष्टिकोण फराकिलो हुनेछ। तर आज जुन किसिमले तपाईँहरूले एकलौटी रूपमा चाहिँ धारामा मूल्य वृद्धि भयो भनेर जुन आवाज निकाल्नुभयो, तर यहाँको जनताले दुःख पाइरहेको छ। यहाँको जनतालाई चाहिँ जुन किसिमले चाहिँ अपराध बिना नै हिरासतमा राखिएको छ, त्यसको बारेमा पनि तपाईँहरू बोल्नु भएको छैन। यसको मूल्य एक दिन तपाईँहरूले चुकाउनु पर्नेछ, हामीले प्रष्ट देखिरहेका छौँ। र म आज यो ड्रग्स कार्यक्रममा यो धरानलाई जुन हामीले यो अहिले भानुचोकमा अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा उठाए जस्तै धरानलाई सुन्दर बनाउनुको लागि हामीले यो विरोध सभा जनाए जस्तै यो धरानलाई सुन्दर बनाउनको लागि, यो चाहिँ युवाहरूलाई ड्रग्स मुक्त बनाउनको लागि जुन स्वतन्त्र नागरिक दिदीबहिनीहरूले मेयर साहबको अभियानमा, मेयर साहबको नेतृत्वमा जुन अभियान चलाउनु भएको छ, त्यो अभियानमा पनि सहभागी हुनुपर्ने भएकोले गर्दाखेरि आज हामीले यो कोण सभा चाहिँ यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु।